नम्बर 1 हेरौँ। युनेस्को 1996 का अनुसार गुणस्तरीय शिक्षाको चार खम्बाहरूमा तलका मध्ये कुन पर्दैन भनेको छ। गुणस्तरीय शिक्षाका चार खम्बाहरूमध्ये कुन पर्दैन, तलका मध्ये कुन पर्दैन? अप्सन कमा रहेको छ जान्नका लागि सिकाइ, अप्सन क गुणस्तरीय उपलब्धि, अप्सन ग गर्नका लागि सिकाइ, अप्सन घ बन्न र जिउनका लागि सिकाइ। गुणस्तरीय शिक्षाका चार खम्बाहरूमध्ये 2024मा एउटा अर्को खम्बा पनि थपेको छ हैन। चार मध्ये अहिले 5 भएको छ, 2024मा थप गरिएको खम्बा हो। आफू र समाज परिवर्तनका लागि भन्ने एउटा खम्बा चाहिँ के अरे त्यो थपिएको छ। पाँचवटा खम्बाहरू, जुन पहिले चारवटा खम्बाहरू थिए। चारवटा खम्बामा तपाईहरुलाई पहिलो खम्बा कुन हो त? जान्नका लागि सिकाइयो हैन। पहिलो जान्नका लागि सिकाइयो, दोस्रो गर्नका लागि सिकाइयो हैन, तेस्रो रहेको छ तेस्रो के हो त? लर्निङ टु बी हो हैन, लर्निङ टु बी हो। त्यसभन्दा पछि चौथो रहेको छ सँगै जिउनका लागि सिकाइ, सँगै जिउनका लागि सिकाइ, लर्निङ टु लिभ टुगेदर हो हैन। पहिलो रहेको छ learning to know, learning to do हैन, learning to be, learning to live together. यी कतिवटा चारवटा खम्बाहरू। पछि एउटा थपिएको के हो त? Learning to transform oneself and society हो पछि थपिएको हैन, आफू र समाज परिवर्तनका लागि भन्ने थपिएको छ। अब यी पाँचवटा खम्बा, यी चारवटा खम्बाहरूमध्ये तलको मध्ये कुन पर्दैन भनेको छ। अब यति भनिसकेपछि यहाँले प्रश्नको उत्तर त आकलन गरिसक्नु भयो नि त, कुन पर्दैन होला, कुन पर्दैन होला? यति भनिसकेपछि कतिजनाले कमेन्ट गर्नुभयो सही उत्तर हेर्दै जाउँ। कतिजनाले सही उत्तर कमेन्ट गर्नुभयो? अप्सन क गुणस्तरीय उपलब्धि पर्दैन के, गुणस्तरीय उपलब्धि त परेन नि त हैन। अरू कतिवटा त चारवटा खम्बाहरू मैले भनिसकेँ, जान्नका लागि सिकाइ, गर्नका लागि सिकाइ, बन्नका लागि सिकाइ हैन, बन्नका लागि सिकाइ, सँगै जिउनका लागि सिकाइ हैन। यी चारवटा खम्बाहरू हुन् युनेस्कोका चारवटा खम्बाहरू। एउटा खम्बापछि थपिएको मैले यहाँहरूलाई त्यो भनिसकेँ। यी चारवटा खम्बा मध्ये नपर्ने भनेको गुणस्तरीय उपलब्धि चाहिँ हो के त पर्दैन है। ल प्रश्न नम्बर 2 हेरौँ अब।